हालै बजारमा भएको निर्माण सामग्रीको अभाव, इन्धन लगायत अन्य सबै सामग्री बजारमा भएको अत्यधिक मूल्यवृद्धिले निर्माण क्षेत्रलाई अत्यन्त प्रभावित गरेको छ। वर्तमान परिवेशमा विगत 2 महिनादेखि मुलुकमा चाहिँ निर्वाचनको कारणले गर्दाखेरि र अन्तर्राष्ट्रिय परिवेशको कारणले गर्दाखेरि हामीले चाहेको जस्तो निर्माणको गति अगाडि बढाउन सकेको छैन। एकातिर यो सरकार निर्वाचन गराउनको लागि गठित जेनजी विद्रोह पछिको सरकार थियो, यसले आफ्नो सम्पूर्ण ध्यान चाहिँ निर्वाचनै केन्द्रित गर्यो र हाम्रो वर्तमान अर्थतन्त्रले आफ्नो साधारण खर्च पनि धान्न नसक्ने अवस्था छ र मुलुकमा साधारण खर्च धान्नको लागि पनि हम्मे हम्मे परेको अवस्थामा सबैतिरको प्रहार चाहिँ पुँजीगत खर्चमा हुन गयो। त्यसले चाहिँ विकास निर्माणको गतिलाई चाहिँ अत्यन्त न्यून हुन गइरहेको छ। अहिलेसम्म 19%को हाराहारी विकास खर्च भएको तथ्याङ्कले पनि देखाउँछ र अब आगामी दिनमा पनि यसलाई खासै अगाडि बढाउन सक्ने स्थिति देखिँदैन। अर्थ मन्त्रालयले कसरी हुन्छ न्यून बजेटबाट चाहिँ सरकार चलाउने हेरिरहेको छ र विकास मन्त्रालयमा विनियोजित गरेको बजेटलाई पनि कसरी कटौती गर्न सकिन्छ भन्ने प्रयासै मात्र गरिरहेको हामीले अनुभूति गरेका छौँ। र त्यसपछि अहिले अनपेक्षित रूपमा जुन खाडी युद्ध भयो, इरान, इजरायल, अमेरिका लगायत अमेरिकालाई को चाहिँ बेस क्याम्प भएका मुलुकहरूमा चाहिँ इरानद्वारा प्रहार हुने र मूल रूपमा नेपालमा आउने इन्धन लगायत अन्य सामग्रीहरू चाहिँ स्ट्रेट अफ हर्मुजबाट आउने जुन निर्बाध रूपमा आइरहेको थियो, अहिले विगत 14 दिनदेखि त्यो स्ट्रेट अफ हर्मुजबाट चाहिँ मालवाहक पानी जहाजहरू चाहिँ आउन सकिरहेको अवस्था छैन। यसले गर्दाखेरि बजार चाहिँ अत्यन्त संवेदनशील भएको छ र केही जमाखोर व्यवसायीहरूले यसैको मौका छोपेर 85 रुपियाँको बिटुमिनलाई 125 रुपियाँ पुर्याइएको अवस्था छ। यो उहाँहरूले महँगोमा खरिद गरेर बजारको मूल्य वृद्धि भएको होइन, सस्तोमा खरिद गरिए तापनि अन्तर्राष्ट्रिय परिवेश अनुसार चाहिँ सामग्री नपाउने भन्ने निश्चित भएपछि महँगोमा बिक्री गरिरहेको छ। र अर्कोतिर विगत 2-3 महिनादेखि बजारमा चाहिँ ग्यासको अभाव छ, जसको कारणले गर्दाखेरि निर्माण क्षेत्र अत्यन्त प्रभावित भएको छ। हामीले हाम्रा मजदुरहरूलाई अब वर्क साइटमा गएर चाहिँ काम लाउँदै गर्दाखेरि ग्यासको अभावले गर्दाखेरि पनि उहाँहरूले काममा चाहिँ बाधा पुगेको अवस्था छ भने अर्कोतिर अहिले सबै जिल्ला प्रशासन कार्यालयले यो ड्रममा, बोतलमा इन्धनको सामग्रीहरूलाई चाहिँ बिक्री नगर्नु भनेको निर्देशनले गर्दाखेरि पनि निर्माण उद्योग चाहिँ प्रभावित भएको छ। र बिटुमिन, इन्धन लगायत डन्डी, सिमेन्ट र अरू सबै निर्माण सामग्रीको मूल्य चाहिँ अत्यधिक रूपमा बढेको छ र त्यो अत्यधिक रूपमा बढेको मूल्यवृद्धि एकातिर छ भने अर्कोतिर राष्ट्र ब्याङ्कको इन्डेक्स चाहिँ इतिहासकै सबैभन्दा कम मूल्य चाहिँ वृद्धि भएको निक्लिरहेको छ। भन्दाखेरि हामीले बिल लिँदाखेरि भुक्तानीमा चाहिँ मूल्यवृद्धि माइनस छ, तर बजार मूल्य चाहिँ 100% नभए पनि 50% भन्दा बढेको अवस्था छ। यस्तो अवस्थामा स्थिरता नआएसम्मको लागि सरकारले नै कन्स्ट्रक्सन होलिडेज गरिदियो भने सबैलाई सहज हुने भन्ने हामीले अनुरोध गरेका छौँ।